होइन, काठमाडौँको आफ्नो मौलिकता नै बिर्सेर काठमाडौँलाई डेभलप गर्ने भने हिटी सिस्टम पुरे बाटोमा बाटो खन्नलाई, होइन, घर बनाउनलाई, खेती गर्नलाई चाहिँ खोलाको कोरिडोर बनाउने भने बाटो बनाउनलाई अहिले इस्यु पनि आइरहेको छ खोलाको कोरिडोरको मापदण्डको, होइन।
कति कति कति।
कहिले पनि त्यहाँको मान्छेको त्यही अघि तिमीले भनेको त्यो वर्ड टर्म थियो नि, होइन, यो पहिल्यै भइदिएको भए, सेल्फ डिटर्मिन डेभलपमेन्ट प्र्याक्टिसेस जुन चाहिँ पहिल्यै भइदिएको भए चाहिँ काहीँ न काहीँ होप देख्थेँ। अब अहिले मैले होपै देख्दिनँ कि किन किन मैले तिमीलाई त्यही भएर पनि गफ। अब जस्तो नक्सालमा बाटोको बिचमा ढुङ्गेधारा के के निकालेर अहिले ढुङ्गा छापेर त्यो एकदम हुन्छ नि, गाह्रो भएको छ नि।
हो।
त्यसै भोलि चेपाङको बस्तीलाई पनि, okay, Chepang started saying, okay, हाम्रो खोरिया प्र्याक्टिसेस चाहिँ हामी फेरि पुनर्जीवित गर्नुपर्छ, हामीले सिकार गर्न पाउनुपर्छ, होइन, अनि त्यो प्र्याक्टिसेसहरूलाई फेरि बिउताउनलाई त्यसरी लिएर जाने भयो भने फेरि त्यो एउटा हार्मोनी, सोसियल हार्मोनी डिस्टर्ब हुँदैन?
होइन, सोसियल हार्मोनी त झन् क्रिएट हुन्छ।
कसरी?
त्यहाँको अब अहिलेको ग्लोबल एजेन्डामा नि के आएको छ भन्दाखेरि एनबिसाप भन्ने छ, National Biodiversity Strategic Action Plan, Nepal सरकारले पनि बनाएर छ। Globally Convention on Biological Diversity सिबिडीमा जसले साइन गरेको छ, 193 देशहरू जसले साइन गरेको छ, सबैले बनाउनै पर्छ। त्यसमा बनाउने क्रममा पनि अब इन्डिजिनस ट्रेडिसनल टेरिटोरी आइटिटीको कुरा आएको छ। त्यहाँको त्यो एरियालाई त्यही कल्चर, त्यही कन्टेक्स्ट, त्यसलाई पनि रेस्पेक्ट गरेर त्यहाँको बायोडाइभर्सिटी, बायो कल्चरल डाइभर्सिटीको कुराहरू पनि रेस्पेक्ट गर्दै सँगसँगै लानुपर्छ भनेको के हो त भन्दाखेरि खोरिया प्र्याक्टिस होस्, अरू प्र्याक्टिस होस्, अरू नलेजको कुरा होस्, अरू सिपको कुरा होस्, त्यो कुरा चाहिँ सँगसँगै लानुपर्छ त्यो टेरिटोरी, ताकि संरक्षित क्षेत्रहरू पनि अहिले जस्तै सबै नेसनल पार्कै बनाउनु पर्छ छैन त, कन्जर्भेसन एरिया नै बनाउनु पर्छ छैन त। पिपल वर कन्ज्युमिङ, होइन, सिन्स हो, होइन, आदिवासी समुदायहरू बसोबास गर्दाखेरि यसरी नै मजाले कन्जर्भ गराएको थियो।
त्यो it was a natural process.
अनि त्यहाँ वीरेन्द्र महतोजीको आर्टिकल पनि हजुरले पढ्नु भएको छ कि छैन? पहिला थारू समुदायहरू र गैँडा बाघहरू सँगसँगै बसेको, पहिला झन् 852 कि कतिवटा झन् धेरै थियो, पछि प्रोटेक्टेड एरिया भएपछि झन् घटेको कुराहरू छँदैछ, होइन। आदिवासीले मजाले आफैले
त्यो म्युजिक, आर्ट, ल्याङ्ग्वेज त्यो त्यसकै लागि नै थियो।
त्यसकै लागि थियो, त्यसरी जोडिएको थियो कि त्यो खालको। So why can't it promote harmony?
तर अहिले आएर क्या मैले त्यो प्रमोट त हुन्, तर त्यो पहिला त्यो प्र्याक्टिसेस ठिक थियो, होइन, यदि त्यति बेलादेखि चाहिँ त्यही वेमा हामी डेभलपमेन्टलाई चाहिँ क्यारी गरेर लिएर गएको भए, जस्तो काठमाडौँको स्पिरिट नमारिकन चाहिँ डेभलपमेन्ट गरे भए, कोराकको स्पिरिटलाई नमारिकन डेभलपमेन्ट गरेको भए, होइन, मैले भने बुझ्यौ नि?
भए के हुन्थ्यो भन्दाखेरि
भएको भए चाहिँ ठिक हुन्थ्यो होला नि। अब अहिले आएर चाहिँ कसरी फेरि अब यस्तो हापाजियट डेभलपमेन्ट भइसकेको छ, the society is so change, the community is so mixed up, होइन, अब कसरी हुन्छ भन्ने नै मैले
त्यही हो, this is what the recent development, recent policy has brought us all here, होइन। सबैले के काठमाडौँ सेन्ट्रिक हुनुको कारणै त्यही त हो नि। सबै आफ्नो ठाउँमा आफै चलेको भए त why would I come here and study and work यसरी भन्ने खालको कुरा भयो। अब ल्याटिन अमेरिका, साउथ अमेरिका त्यो छ, ऊ त्यो यति भूभाग आदिवासीको भूभाग, क्यानाडाको अघि कुरा गर्नुभयो, those are the indigenous land, indigenous territories भन्ने त्यो पुरै डिक्लेयर्डै छ, होइन। कति कति ठाउँमा त लगभग 99% पुरै इन्डिजिनस टेरिटोरिज नै भन्ने खालको ल्याटिन अमेरिकातिर छ मजाले, होइन। They have rights, they have territories, यो भनेको आदिवासी भूमि हो भनेर प्राउडली एक्नोलेज गर्छ। रिसेन्टली ब्राजिलमा भएको कप 30मा पनि मजाले आदिवासीले आफ्नो मुद्दाहरू उठाए। They are strong enough to protest against the government, raise voice. त्यत्रो ठुलो संसारकै मान्छेहरू जम्मा भएको ठाउँमा गएर आदिवासीले आफ्नो कुरा राखेर आफ्नो अग्रिमेन्ट नेगोसिएसन्सहरू गर्न सक्यो नि। त्यसरी गर्न सक्थ्यो, किनकि अहिले हामीलाई त्यो चाहिन्छ, हाम्रो भूमि फिर्ता ल्याऊ भन्ने खालको ल्यान्ड ब्याक मुभमेन्टको कुराहरू छ। कति ठाउँमा फिर्ता पाइसक्यो, इन्डियामा पनि, अरू देशहरूमा कति कति संरक्षित क्षेत्रहरू प्रोटेक्ट एरिया घोषणा गरिसकेको एरिया पनि पछि पाएको छ। भन्न खोजेको आफूलाई चाहिने मोडल अफ डेभलपमेन्ट हामी आफूले निर्धारण गरौँ। यसले गर्दाखेरि झन् झन् केओटिक सिचुएसनहरू आइरहेको छ भन्ने खालको कुराहरू त छ। र अहिलेको ठ्याक्क हजुरले भन्नुभएको प्रश्नमा यस it's possible. त्यो चाहिँ अब त्यो भएको हुनाले यसको लागि चाहिँ
कसरी पोसिबल चाहिँ कसरी, like you tell people, make them understand or चाहिँ you enforce them, जसरी यो आदिवासी जनजातिको हक भूमि छिनिएको थियो, इन्फोर्स गरेर होइन, काठमाडौँको त्यसरी त्यसरी नै अब पछि फेरि यो आदिवासी जनजातिको भूमि हो भनेर चाहिँ इन्फोर्स गर्ने हो कि, like this certain ways that's been practice around the world, होइन, चाहिँ त्यो त्यसरी चाहिँ आएको त्यस्तो खालको केसेसहरू छ क्या?
अहिले पनि छ। छ, त्यही ल्यान्ड ब्याक मुभमेन्टको कुराहरू कति छ उदाहरण।
ल्यान्ड ब्याक मुभमेन्टमा एक एक जस्तो गइसकेको जमिन कसरी फिर्ता आएको छ, केही छ त्यस्तो प्र्याक्टिस?
छ। अब ठ्याक्क उदाहरण अहिले स्पेसिफिक उदाहरण मैले अलि याद आएन, तर त्यहाँ अहिले धेरै उदाहरणहरू रिसेन्ट केसमा पनि आएको छ। अनि आएको छ, तर नेपालमै चाहिँ छैन, तर बाहिर बाहिर आएको छ।
है? Like without violence.
हो।
विदाउट भाइलेन्स नै आएको छ।
ऊ कुनै कुनैमा भाइलेन्स पनि भएको छ, कुनैमा अब विदाउट भाइलेन्सहरू पनि छ। अनि तर यो पोलिसिजहरू अब यसले गर्दाखेरि फेरि फेरि हार्डलाइनर पनि नहुने, अब मेन कुरा ठ्याक्कै।
मैले आजकल जतिजना भेट्छु नि विश्वास भाइ, नेपालमा मैले I been meeting so many people अनि अबाउट this globally पनि होइन, ग्लोबल्ली पनि I been meeting so many people, I been reading so many articles about indigenous tribal community, indigenous people, why people are so hardliner about this thing? म एउटा कुरा अब जस्तो हामी भाइ र म, हामी म चेपाङ र भाइको कुरामा हामी यतातिर गइरहेको थियौँ, तर अहिले हामी यो चेपाङ मात्रै जोडिँदैन रहेछ क्या।
जोडिँदैन।
भाइसँग गफ गर्न साथै मलाई के फिल भयो भने, अब भाइ विश्वास भाइ चेपाङ मात्रै भन्दा पनि एउटा समग्र आदिवासी जनजातिलाई रिप्रेजेन्ट गरिरहेको भोइस चाहिँ देखेँ मैले है अहिले, होइन? त्यो अनि why so much hardliner people हुन्छ नि, अलिकति अब हार्ड एक्सट्रिमिस्ट टाइपको अप्रोच चाहिँ किन छ आजकल?
अब यसको लागि त मलाई ठ्याक्क राम्रो ट्रान्जिसन दिनुभयो, because अहिले हामी सबैभन्दा पीडित को छ? हामी नै छौँ नि। नेसनल पार्कको इस्युजबाट अहिलेसम्म मान्छेलाई एभिक्सन्स गरेर घर जलाएर लखेटेको इस्युज त यो 1-2 वर्ष अगाडिको केसेसबाट पनि सुनिहाल्नुभयो।
सुनेछु।
होइन, माडीमा चेपाङ बस्ती घर जलाएर उनीहरू लखेटेको कुरा छँदैछ। शुक्लाफान्टा राष्ट्रिय निकुञ्जको पिप्लाडी भन्ने ठाउँमा पहिले निकुञ्ज इस्टाब्लिस हुनुभन्दा अगाडि नै राणा थारू समुदायहरू बसेर उनीहरूलाई पछि पढाउमा सारेको बस्ती पनि छँदैछ, होइन? त्यहाँ कति टर्चर भए, भाइलेन्स भए, सेक्सुअल एसल्टहरू कति, होइन, बुटले कतिलाई हाने, कति गर्भवतीको त्यहीँ तुइयो, होइन, त्यो कुरा छँदैछ। अनि त्यसपछि आयो बर्दियाको कुरा, अहिले संरक्षित क्षेत्र भन्दै भन्दै गयो, प्रोटेक्ट एरियाज भन्दै गयो। त्यसपछि आयो त्यहाँ के छ अहिले highest human wildlife conflict, tiger attack every day, every विकको कुरा हामीले समाचार सुनेकै छौँ। These are based on my experience. अहिले मैले रिसर्च पनि त्यसमै गरेर। अनि त्यसपछि आयो बिस्तारै अहिले the world has turn into just transition, electric vehicles भन्दै आएको छ। Where do we get those raw materials to make those batteries and all? Those are in the indigenous land, which is more tranquil, sacred, जहाँ अब कहाँ यहाँ काठमाडौँमा त सब ड्रिल गर्दा गर्दा, बोरिङ गर्दा गर्दा सब पानीबाटै के के आइसक्यो। आदिवासी भूमि स्याक्रेड, त्यहाँ हाम्रो होइन मुकुलुङ भयो, त्यो एरियातिर त पूजा गरेर राखेको ठाउँमा त्यहाँ त मजा आएको खनिज पदार्थहरू छ।
पूजा गरेर राखेको। छ, बाँचेर बचाएर राखेको छ।
अनि मान्छेको आँखा कहाँ गयो? त्यहीँ गयो। It's not only Nepal, it's all over the world. So अहिले अनि who are impacted? Indigenous people, होइन? अब के इनर्जीको कुरा भयो, पावरको कुरा भयो, प्रोटेक्सनको कुरा भयो, यो सबै कुरा, हाइड्रो पावरको कुरा भयो, होइन? कहाँ अब विद्युत कहाँबाट निकाल्ने? तामाकोसी, अप्पर तामाकोसी, त्रिशुली भन्ने त्यहाँ तामाङ बस्ती विस्थापित भएको भइछ, होइन? So these are not, all of these development has not become indigenous friendly. अनि अहिले फेरि अर्को नेरेटिभ छ, म भन्दा भन्दा नि होइन, भन्दा त्यही हो, आदिवासी भने विकास विरोधी भन्दै सबलाई तताउँदै भन्ने, होइन, त्यो उनीहरूको अर्को एङ्गल भयो, होइन? तर यो कामहरू गर्दाखेरि त्यहीँको आदिवासीसँग छलफल गर्ने, कन्सल्टेसन गर्ने, फ्री प्रायर इन्फर्म कन्सेन्टको कुराहरू, होइन, जुन अब
यो कसैले पनि नेपालमा यो प्र्याक्टिस गरेको छैन अहिलेसम्म, जस्तो डेभलपमेन्ट प्र्याक्टिसेसहरूमा मैले एउटा बायोडाइभर्सिटीको कुरा त गरेको किनकि हाइड्रोमा त्यो खोला माथि मैले त्यो राप्तीमा देखेको थिएँ क्या, तल त्यो ड्याम बनाएको, तल कोही जान खोजिरहेछ, ऊ जान खोजिरहेछ, एउटा ग्रिन प्यासेज पनि बनाइदिएको छैन, वाटर प्यासेज, होइन?
3 तपाईँले कस्तो
त्यसै मान्छेलाई पनि इग्नोरै हाने हो यहाँ।
कस्तो राम्रो भन्नु, 3 दिन 4 दिन अगाडि मैले एउटा रिसर्च आर्टिकलै निकालेको छु। म र डक्टर पासाङ सरले हामीले निकालेका छौँ, टियुको हेड अफ डिपार्टमेन्ट हुनुहुन्छ, the tokenism for indigenous people, होइन, participation, full and effective participation भन्छ, तर न छलफल छ न कन्सेन्ट छ होइन। ल प्रतिनिधि भयो, ल आयो भन्यो, साइन गरायो, हिँड्यो होइन। त्यो त रिसर्च आर्टिकलमा हामीले छ त होइन, that has not been really implemented भन्ने खालको कुरा त छ। अब United Nations Declaration on Rights of Indigenous People 2007, त्यसपछि ILO 169 Convention 1989हरूले पनि के भन्छ, इन्डिजिनस पिपलहरूसँग फ्री प्रायर इन्फर्म कन्सेन्ट लिनुपर्छ, कन्सल्टेसन हुनुपर्छ, उनीहरूलाई मजाले बुझाउनुपर्छ, अब के हुनलाई यो ठाउँमा तपाईँहरूको बस्तीमा कुन प्रोजेक्ट आउनलाई, कुन कार्यक्रम आउनलाई, यो छलफल गराएर बुझाएर अनि मात्र अगाडि जानुपर्छ भन्ने खालको कुरा छ। So that is not really been in practice. अनि बल्ल तल्ल नेपाल सरकारले अब ILO 169 कन्भेन्सनहरू सिग्नेटरी भएपछि त के बनाउनु पऱ्यो, त्यसको नियमावली रेगुलेसन्सहरू बनाउनु, त्यो नै छैन। अब सर्वोच्च अदालतले भनिसक्यो, so that has to be mandatorily practiced. खै अब अगाडि बढाउ, यो स्टेपहरू बढाउ भनेर त्यो आइसक्यो, आदेश आइसकेको छैन होइन, त्यो प्रक्रियामा छैन। भन्न खोजेको त नियम विनियमहरू नबनेपछि त्यो त प्र्याक्टिसमा आउँदैन। अनि त्यो भनेपछि कि अब ठुला बडा संस्थाहरूले त यसलाई चाहिँ अलिअलि राख्यो, एकछिन सबैलाई खाजा खान बोलाएर ल है भन्यो, अनि त्यसरी भइरहेछ। सो यसले गर्दाखेरि त स्वनिर्धारित विकास भएको छैन।